दक्षिण एशीयाली खेलकुद साग अन्तर्गत पुरुष भलिबलमा नेपालले आज स्वर्ण पदकको दावेदार भारतसँग प्रतिस्पर्धा गर्दैछ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा खेल साँझ 5 बजे हुनेछ। भारत यसअघि नै बङ्गलादेशलाई 3-0 को सोझो सेटमा हराउँदै एक खेल अगावै सेमिफाइनल प्रवेश गरिसकेको छ। आजको खेलको नतिजाले भारतलाई केही फरक पर्ने छैन। यता पहिलो खेलमा बङ्गलादेशसँग नै 3-2 को सेटमा पराजय बेहोरेको नेपाललाई सेमिफाइनल पुग्न भने भारतलाई हराउनु पर्ने दबाब छ। आजको खेलमा पराजय बेहोरे नेपालको यात्रा समूह चरणबाटै समाप्त हुनेछ। समूह ए अन्तर्गत एक खेल खेलेको भारत 3 अङ्कसहित शीर्ष स्थानमा छ भने बङ्गलादेशको 2 खेलबाट 2 अङ्क नै छ। एक खेलबाट 1 अङ्क मात्र जोडेको नेपाललाई आजको खेलमा जित्नै पर्ने दबाब छ। बुधबार भएको खेल 5 सेटसम्म चलेको थियो। नेपालले बङ्गलादेश विरुद्ध पहिलो सेट 25-21ले आफ्नो पक्षमा बनाए पनि दोस्रो सेट 25-23ले गुमाएको थियो। तेस्रो सेट 25-19ले जित निकाले पनि चौथो सेट 26-24ले गुमाएको थियो। पाँचौँ सेट 15-12ले गुमाएपछि नेपाल मात्र 1 अङ्कसहित समूहको अन्तिममा रहेको थियो।